फागुन 22 गते विवाहको तयारीमा रहेकी गायिका अस्मिता अधिकारीको आजबाट हल्दी कार्यक्रम सुरु भएको छ। हल्दी फंक्सनका लागि गायिका अस्मिता अधिकारीले पहेँलै कलरको पहिरन छानेकी छिन्। पहेँलो कलरको पहिरनमा लामो कपाललाई जोरो पारेका उनले आफ्नो थोरै कपालको भागलाई अगाडि ल्याएर मुहारको सुन्दरता बढाएकी छन्। विवाहका लागि उत्साहित देखिएकी गायिका अस्मिता अधिकारीले गायक महेश काफ्लेसँग विवाह गर्न लागेकी हुन्। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका यी गायक गायिकाले केही समय अघि मात्रै आफ्नो प्रेमलाई दुबईको बुर्ज खलिफाको सामुन्ने गएर इङ्गेजमेन्ट समेत गरेका थिए। यही फागुन 22 गते गायक महेश काफ्ले र गायिका अस्मिता अधिकारीले परम्परागत रूपमा विवाह गर्न लागेका हुन्। पारिवारिक स्रोतका अनुसार काठमाडौँमा विवाह समारोह आयोजना हुने बताइएको छ। यी दुवैले केही गीतमा सहकार्य समेत गरेका छन् भने कतिपय कन्सर्टमा एकैसाथ प्रस्तुति पनि दिएका छन्। महेश र अस्मिता अनलाइन च्याट गर्दा गर्दै आफ्नो लभ परेको बताउँछन्। अस्मितालाई भने गायक महेश काफ्लेले प्रेम प्रस्ताव राखेका थिए, जसको नतिजा आज हाम्रो अगाडि प्रष्ट देखिएको छ। अर्थात् अब उनीहरू चाँडै नै विवाह बन्धनमा बाँधिने भएका छन्। विवाह बन्धनमा बाँधिन लागेका अस्मिता अधिकारी र महेश काफ्लेलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। तपाईहरूको वैवाहिक जीवन सुखमय बितोस्।